राप्रपाको अहिले राज संस्था पुनर्स्थापनाको मुद्दा जुन हिसाबले चर्चामा आइरहेको छ, कता राजा फर्के भने त उनीहरू त झोलै बोकेर हिँड्नुपर्ने हुन्छ। दुई दिन आन्दोलन गर्नुहुन्छ, 3 दिन पछाडि तपाईँहरूलाई बर्खा लाग्छ। भनेपछि अहिलेको परिवेशमा यो गणतन्त्र हार खाएकै हो त एक हिसाबले भन्ने हो भने?
अब यसको अन्तिम चरणमा पुगेको जस्तो छ, यो अन्तिम चरणमा पुगेको जस्तो छ। किनभने यो उहाँहरू आफैले यो क्रियाहरू देखाइरहनु भएको छ। एउटा सिद्धान्तै नमिल्ने पार्टीहरू पनि आउनु भएको छ। संविधान भनेको एउटा परिवर्तनशील हुन्छ।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग राप्रपाका केन्द्रीय सदस्य विनोद खड्काजी हुनुहुन्छ। सर्वप्रथम मैले उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अहिले नेपालको विकराल अवस्था, राज संस्था पुनर्स्थापनाको मुद्दादेखि लिएर सडक सदनसम्म अहिले एक किसिमको विद्रोह चलिरहेको छ। राज संस्थाको मुद्दा केही समय अगाडि जुर्मुरायो, फेरि अस्तायो। अहिले राजावादी शक्ति भनौँ अथवा राष्ट्रवादी शक्तिहरू भनौँ, एक हिसाबले नैराश्यता भइरहेका छन्। आम नेपाली जनतालाई पनि एक किसिमको आशा देखाएर अन्धकारतिर धकेलिरहेका छन् भन्छन् नेपाली जनताले। यिनी यसै परिवेशमा कुराकानी गर्छौँ, विशेष गरी यिनीलाई प्राथमिकतामा राख्नेछौँ। पछिल्लो समय अब बर्खा लागेको छ, बाढी पीडितहरू पीडामा छन्, कैयौँले ज्यान गुमाइसके, कैयौँ घाइते छन्, कैयौँलाई चाहिँ सेना प्रहरी प्रशासनहरूले उद्धार गरेका भिजुअलहरू निकै भाइरल भइरहेका छन्। यसै परिवेशमा कुराकानी गर्नेछौँ। पहिलो मेरो प्रश्न तपाईँलाई, विशेष गरी राप्रपा केन्द्रित भएको हिसाबले पनि संयुक्त जनआन्दोलन समितिले अहिले के गर्दैछ, कता छ अहिले, यहाँबाट प्रश्न गर्न चाहेँ मैले।
हेर्नुहोस्, हामी सबभन्दा पहिला हामी नेपाली हौँ। हामी नेपाली हामीले बिर्सिनुहुन्न। यदि साँच्ची नै देश विकास गर्नु छ भने एउटा पार्टीको स्वार्थभन्दा अलिकति माथि उठेर हामी चाहे काङ्ग्रेसका हौँ, चाहे एमालेका हौँ, चाहे राप्रपाका हौँ, जुनसुकै पार्टीको भए तापनि एउटा त्यो चाहिँ नि एउटा केन्द्रीय स्तरमा एउटा जसले लिडरसिप गरेर अगाडि आइरहनु भएको छ, हामीले त्यो कुराहरू चाहिँ नि हामीले क्लियर कट हुनुपर्छ। पहिला हामी नेपाली हौँ भन्ने हिसाबले। अब जुन किसिमको अहिले तपाईँले आन्दोलनको प्रसङ्गहरू उकाइरहनु भएको छ, यो आन्दोलन भन्ने कुरो आज गरेर तुरुन्तै भोलि नै यसको नतिजा आउने पक्कै पनि होइन। हामीले 62 63का आन्दोलनहरू सबै हामी आन्दोलनहरू हामीले हेर्दै भोग्दै आइरहेका छौँ। अहिले नेपाली जनतालाई यसरी टुक्राइएको छ कि एउटा दुईटा कितामा, एउटा विदेशबाट चाहिँ नि तपाईँको ऋण ल्याएर देशलाई यही रूपमा चलाइरहने हो कि अथवा चाहिँ नि होइन, अब यो कुरालाई चाहिँ नि परिवर्तन गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, यसलाई चाहिँ नि संविधानै परिवर्तन गर्नुपर्छ भन्ने हिसाबमा उभिने हो। यो नेपाली युवा जनशक्तिदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइहरूले बुझ्नुपर्छ। अहिले जुन एउटा संयुक्त जनआन्दोलन कमिटी गठन गरेर नेपालमा जुन एउटा राज संस्थाको कुराहरू ल्याएका छौँ, हामीले धर्मका कुराहरू ल्याएका छौँ, संहिता खारेजीको कुरा ल्याएका छौँ। यो मिडियाहरूले चाहिँ नि एउटा राजा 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 भनेर एउटा राजालाई मात्रै बढी फोकस गरेको देखिएको छ। तर हामीले एउटा यी तिनवटा प्रधानमन्त्री त हामीले तिनवटा राष्ट्रपति त हामीले परीक्षण गरेर हेरिसक्यौँ। यी राष्ट्रपतिबाट एउटा देशलाई सही निकासा निस्किन नसकेको, एउटा राष्ट्रियताको कुरामा, एउटा स्वाधीनताको कुरामा, यस्ता कुराहरूमा एउटा पार्टीको स्वार्थभन्दा माथि उठ्न नसकेको राष्ट्रपति भएको कारणले गर्दा राज संस्थाको चाहिँ नि एउटा अभिभावक स्वरूपको रूपमा एउटा राज संस्था चाहिन्छ भन्ने एउटा संयुक्त जनआन्दोलन कमिटीले एउटा जुन सोच लिएर अगाडि बढेको छ, यसमा राज संस्थाको कुरा मात्रै नभई भ्रष्टाचारका कुराहरू, संहिता खारेजीका कुराहरू, एउटा देशलाई चाहिँ एउटा स्वाधीनता बनाउनेका कुराहरू, यी गुमिसकेका कुराहरूलाई चाहिँ नि पुनर्बहाली गर्नुपर्छ भनेर हामी यसमा चाहिँ नि लागि परिरहेका छौँ।
अब जसरी संयुक्त जनआन्दोलन समितिमा 101 कमान्डरहरू हुनुहुन्छ, कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन लगायतका यी शीर्षस्थ व्यक्तित्वहरू पछिल्लो समय नेपाली जनताको अलिकति छेलिक नजरमा परेका छन्। जस्तो कि एक किसिमको उत्साह दिलाउने अनि मतलब सडकमा पुर्याउने, सर्लक्कै पछार्ने गरिरहेका छन् भन्छन्, यसलाई चाहिँ कसरी आलोचना गर्नुहुन्छ?
अब यो राष्ट्रियताको मुद्दामा हामी जुनसुकै पात्र भए पनि उद्देश्य एउटै भएपछि एउटा त्यो उसमा आएर हामीले काम गर्नै पर्छ। तर यस मेन कुरो के हो भने एउटा जनतामा कुनै पनि देश माथि लैजानलाई एउटा लिडरमा बहुत ठुलो भर पर्छ। हेर्नुहोस्, एउटा युक्रेनको कुरा गरौँ अथवा अन्य देशको अन्तर्राष्ट्रिय उसको कुरा गरौँ, एउटा नेतृत्व भन्ने कुरा यस्तो चिज हो जसले पुरै चाहिँ नि ध्वस्त पनि पार्न सक्छ र त्यो देशलाई विकास पनि गर्न सक्छ। त्यसकारण अब हामीले यसरी पात्रहरूको नाम लिँदा भन्दा पनि जनताले मूल्याङ्कन गर्ने कुराहरू हो। जनताले को पात्रहरूलाई चाहिँ नि नकारात्मक रूपमा हेरिरहेछन्, को पात्रलाई सकारात्मक रूपमा हेरिरहेछन्, त्यो कुराहरू चाहिँ नि एउटा नेतृत्व पङ्क्तिले बुझेर नै यो नेतृत्वलाई चाहिँ अगाडि सार्यो भने आन्दोलन सफल हुन्छ, अब देश चाहिँ नि एउटा सबल हुन्छ भन्ने हिसाबले चाहिँ नि सबैले बुझेर चाहिँ नि गर्नुपर्ने हुन्छ।
भनेपछि अहिलेको परिस्थितिमा राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, कमल थापा अहिले नेतृत्व गर्न लायक छन् त तपाईँको नजरमा? आम नेपाली भएर भन्नुपर्दा, तपाईँ राप्रपाको सदस्यता छोड्नुहोस् एकछिनलाई, आम नेपाली भएर सोच्नुपर्दा यिनीहरूलाई मान्न सकिन्छ त?
होइन, एउटा हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सदनमा पनि छ, एउटा चाहिँ नि सडकमा पनि छ, एउटा जनताले चाहिँ नि अनुमोदन गरेर पठाएका सांसदहरू पनि छन्। त्यो हिसाबले पक्कै पनि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि यसको मेन भागीदार हुनुपर्छ भन्ने हो।
तर राप्रपाका अध्यक्ष लिङ्गदेनलाई केसम्म ट्याग लाग्छ भने एमालेको नाति अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा नाति हुन् भन्छन्। अब केशरबहादुर विष्टजीको त के अरे केशरबहादुर विष्ट, कमल थापाजीको त केही समय अगाडि राजालाई नै तुच्छ गाली गरेका शब्दहरू सुनिन्थे। भनेपछि अब यस्ताबाट राज संस्था पुनर्स्थापनाको आश कसरी गर्ने हामीले भन्ने एक किसिमको नेपाली जनताको प्रश्न छ क्या। यसलाई तपाईँहरूले प्रस्ताउन त सक्नु भएन नि त।
अब होइन, तपाईँको हेर्नुहोस्, यो त राष्ट्रियताको कुरा, एउटा संविधानका कुराहरू, यो जुनसुकै आन्दोलनका कुराहरू गर्दापट्टि मैले अघि भने एउटा नेतृत्वको बहुत एउटा चाहिँ आवश्यकता हो। अहिलेको हिसाबमा हेर्ने हो भने राजेन्द्र लिङ्गदेनले एउटा जुन पब्लिकको रूपमा चाहिँ जुन एउटा उनले छाप बसालेका छन्, अब उनको ब्याकबाइटिङ गर्नको लागि विभिन्न किसिमका कुराहरू आउनु स्वाभाविक हो। तर जनताले चाहिँ एउटा नयाँ अनुहार, एउटा चाहिँ नयाँ नेतृत्व खोजिरहेको अवस्था हो।
भनेपछि आश गर्न सकिन्छ यिनीहरू?
होइन, अहिलेको अवस्थामा त जुन एउटा राजेन्द्र लिङ्गदेनले जुन किसिमले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिला उहाँ एक्लै सदनमा चाहिँ नि एक्लै हुनुहुन्थ्यो, अहिले उहाँले चाहिँ नि त्यत्रो 14 सिटले बनाउनु भएको छ, सङ्गठनहरू विस्तार भइरहेछ, त्यसकारण उहाँको नेतृत्वलाई अस्वीकार गरेर जानु केही सकिँदैन।
तर स्टन्टबाजी पार्टी भन्छ क्या नेपाली जनताले।
होइन, नेपाली जनता त हेर्नुहोस्, नेपाली जनता यहाँ को नै छ र, अब बाँकी भएको कार्यकर्ताहरू हेर्नुहोस्, नेपाली जनताहरू दिन पर दिन एउटा विदेशी रहेका छन्। अब तपाईँको एउटा +2 सक्ने बित्तिकै उनीहरूको भविष्य चाहिँ नि उनीहरूले नेपालमा केही देखेका छैनन्। अब यो नेपालमा भएका यो कार्यकर्ताहरू हुन्, अब यो कार्यकर्तालाई त्यसकारण त राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर लागि परिरहेका छौँ त हामी।
नेपाली जनता छैनन् भनिरहँदा फेरि को नेपालीलाई गुहार्दै हुनुहुन्छ त तपाईँ राज संस्था पुनर्स्थापनाका लागि सडकमा आऊ भनेर?
मैले भनेको नेपाली जनता छैन भन्न खोजेको भन्दा पनि जुन एउटा युवा वर्ग, जो एउटा देशको लागि चाहिँ नि नेतृत्व गर्छु भन्ने वर्ग अहिले चाहिँ नि विदेशी रहेका छन्, अब त्यो वर्ग नै यहाँ चाहिँ नि छैन भनेपछि अब त्यो आफ्नो कार्यकर्ता पालन पोषण, अहिले संहिताका कुराहरू छन्, हेर्नुहोस्, संहिता यो देशको लागि आवश्यकता हो, हामीले संहिता चाहिँदैन भनिरहेका छौँ। आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि एउटा सङ्घमा नटाएका कार्यकर्ताहरूलाई चाहिँ एउटा प्रदेशमा लगेर चाहिँ नि फिट गरिरहेका छन्। त्यही कार्यकर्ताहरूले चाहिँ नि उहाँहरूको यो त स्वर्णयुग हो, यो लुट्ने अवस्था छ, भ्रष्टाचार गर्नु पाउनु भएको छ, ज्यानमारालाई जेलबाट छुटाउनु पाउनु भएको छ, अनि उहाँहरूले यो व्यवस्था ठिक छ भन्नुहुन्छ?
भनेपछि अझै पनि नेपाली जनताले तपाईँहरूलाई साथ दिएनन् होइन त, सिधा रूपमा भन्नुपर्दा।
होइन, नेपाली जनताहरूले त साथ बिस्तारै हाम्रो माहौल बनेर आइरहेछ त। तपाईँले एक सिटबाट 14 सिट देख्नुभयो, नेपाली जनताहरू सडकमा देख्नुभयो, कति चाहिँ नि यो कुनै मासु भात जाँड रक्सी खुवाएर लिएर आएका चाहिँ नि पक्कै नेपाली जनताहरू होइनन् होला, पक्कै पनि त्यत्रो चाहिँ नि मास एउटा उर्लेर आइरहेछ त। नेपाली जनताले त एउटा परिवर्तन र नेतृत्व त खोजिरहेछ त।
तर नेपाली जनताले एक किसिमले तपाईँहरूलाई साथ दिँदा अथवा जुन जेठ 15 गतेको एउटा माहौल देखियो, तपाईँहरूकै आशामा नेपाली जनता काठमाडौँ आएका थिए पूर्वदेखि पश्चिमसम्म, तर तपाईँहरूले त भुइँमै सुत्न बाध्य बनाइदिनु भयो नि होइन र? बिचल्ली बनाएरै पठाउनु भयो नि तपाईँहरूले। त्यसमा स्वीकार्न तयार हुनुहुन्छ तपाईँहरू?
होइन, त्यो त होइन, त्यसरी आन्दोलनलाई त्यसरी लिनु हुँदैन। त्यो जनताहरू सडकबाटै होइन,
होइन, तपाईँहरूको आह्वान के थियो? 15 गतेदेखि सुन्नु न, 15 गतेदेखि हामी निरन्तर रूपमा सडकमै हुन्छौँ, राज संस्था पुनर्स्थापना नहुन्जेरी भन्दै हाम्रा ज्ञानेन्द्र साई, लिङ्गदेनजी भाषण गर्दै हिँड्नुहुन्थ्यो क्या।
सडकबाटै
नेपाली जनताले तपाईँहरूमा आश गरे, पूर्वदेखि पश्चिमसम्मका विकटका विकटका गाउँका पालिकाका गाउँका व्यक्तित्वहरू काठमाडौँ झरे, तर तपाईँहरूले 2 दिनमा आन्दोलन सुकाउनु भयो, उनीहरूको चिलबिल बनाइदिनु भयो नि त।
होइन, आन्दोलन कहिले पनि सुकेको छैन।
अनि तपाईँहरूले आश गर्नुहुन्छ नेपाली जनता हाम्रो साथमा छैन।
होइन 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 होइन, नेपाली जनता जहिले पनि एउटा राष्ट्रियता, एउटा राज संस्था र एउटा चाहिँ नि यो संहिता खारेजी गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि नेपाली जनता एक छन्। यो आन्दोलनलाई त्यो कसरी लिने, के लिने भनेपछि आन्दोलन भन्ने कुरो तपाईँहरूलाई के लाग्यो भने त्यो एउटा सडकमा जुन रेलिङ भाँच्ने, एउटा मान्छे मार्ने, त्यो विभिन्न किसिम गरेर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि जुन त्यो बेलामा चाहिँ नि एउटा मेन नेतृत्वभन्दा पनि एउटा सहायक भूमिकाको रूपमा चाहिँ नि संयुक्त जनआन्दोलनको रूपमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि भूमिका खेलिरहेको थियो। त्यसमा चाहिँ नि अब अलिकति सायद अब विभिन्न सङ्घ संस्थाहरू यताउति आएर केही कोअर्डिनेसन नमिलेर केही जनताहरूले दुःख पाउनु त्यो अब पाउनुभयो होला। तर के भने त्यसपछिको आन्दोलन पनि तपाईँले देख्नु भएको छ नि त, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्दाखेरिको अवस्था कस्तो हुँदो रहेछ भनेर।
तर राप्रपा भनेको एक किसिमको राजाको नाम बेचेर कमाई खाने भाँडोमा हिँडिरहेछ भन्छन् नि तपाईँहरूलाई।
होइन, अब तपाईँ पत्रकार मित्र भइसकिसकेपछि तपाईँ हामी चाहिँ एउटा अलिकति बहस माथि उठेर गर्नुपर्छ एउटा बौद्धिक लेभलमा। हामीले तपाईँहरूले एउटा तुच्छ क्वेसन सोधिसकेपछि नै हामीले त्यसको जवाफ दिँदाखेरि चाहिँ नि त्यति यो प्रोग्राम त्यति
होइन, मैले तपाईँलाई म प्रश्न गरिदिन्छु, जस्तो कि
होइन त्यति स्तरीय नदेख्ला, तर तपाईँले चाहिँ नि अलिकति एउटा पत्रकारको चाहिँ नि आचार संहितामा बसेर अलिकति उच्च स्तरको बौद्धिक लेभलमा चाहिँ नि क्वेसन गर्नुभयो भने चाहिँ अलि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
होइन, नेपाली जनताले तपाईँहरूलाई त्यो भन्छन् कि जस्तो कि राप्रपाको अहिले राज संस्था पुनर्स्थापनाको मुद्दा जुन हिसाबले चर्चामा आइरहेको छ, कता राजा फर्के भने त उनीहरू त झोलै बोकेर हिँड्नुपर्ने हुन्छ, भनेपछि उनीहरूले राजा किन ल्याउँछन्, राजाको नाम बेचेर कमाइरहेछन् भन्छन् क्या। अब त्यसलाई त तपाईँहरूले पुष्टि गर्नु पर्यो नि, प्रश्न कसले के गर्यो भन्ने नसोच्नु न।
तपाईँले के राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आएर चाहिँ राजाको मुद्दा बोकेको हो? जबकि एउटा राजावादी एउटा चाहिँ राजाको नाम लिँदा चाहिँ घरमा आएर घाँटी सेर्ने अवस्थामा चाहिँ जुन एउटा संविधान बन्दाखेरि त्यो बेलादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भएर राजाको मुद्दा लिएर आएको छ। अहिले आजभोलि मात्रै चाहिँ राजा चाहिन्छ भनेर
फेरि राजाकै मुद्दा बोके तापनि फेरि सम्माननीय प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी शर्मा ओलीको धोती साट्न त जानुभएकै हो नि लिङ्देनजी पनि चुनावमा, होइन र? फेरि त्यसलाई पनि त मान्न त सकिन्छ नि, होइन?
होइन, त्यो एउटा तपाईँको हेर्नुहोस् होइन, चुनावको बेलामा कुन ठाउँमा के रणनीति भयो भन्ने कुरामा हामी बहसमा अल्झिरहनु हुँदैन। हेर्नुहोस्, यो पास्ट यो गइसकेको छ
होइन, एक हिसाबले भन्ने भने त सत्ताको लोभ त रहेछ नि त जहाँ पनि,
होइन। तपाईँको सत्ताको लोभ भन्दा नि हामी त सडकमा छौँ नि त, सदनमा पनि छौँ, सडकमा पनि छौँ। परिवर्तन दुई तरिकाले हुन्छ भन्ने कुराहरू चाहिँ नि हामीले विचार गर्नु पर्दैन।
तर सडकमा नि स्टन्ट देखाउनुहुन्छ अरे नि त तपाईँहरू त।
परिवर्तन एउटा बुलेटबाट हुन्छ, एउटा ब्यालेटबाट हुन्छ। हेर्नुहोस्, हामीले चाहिँ नि एउटा माओवादी द्वन्द्वकालमा एउटा बुलेटबाट नेपाली जनताहरू आजित भइसकेका छन्। नेपाली जनताहरू त्यत्र चाहिँ नि 17,000 मरिए, कति चाहिँ नि अरबौँको चाहिँ नि भौतिक संरचनाहरू चाहिँ नि छेद विदेश भएर चाहिँ नि अहिले देश यो अवस्थामा पुग्ने त्यो बेलाको चाहिँ नि इफेक्ट अहिले परिरहेको छ। त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा के विश्वास गर्छ भने एउटा शान्ति रूपमा पनि एउटा आन्दोलन गर्यो भने परिवर्तन हुनसक्छ है भन्ने हिसाबले एउटा महात्मा गान्धीको चाहिँ नि एउटा आन्दोलन गर्ने प्रक्रियालाई चाहिँ नि फलोअप गरेर यो गरेर आएको छौँ हामीले।
शान्त रूपमा आन्दोलन गर्यो भने परिवर्तन हुन्छ भन्ने तपाईँलाई थाहा रहेछ, तपाईँहरूले शान्त रूपमा आन्दोलन चाहिँ किन गर्नुहुन्न त?
होइन
नेपाली जनतालाई ल्याउनुहुन्छ, बिचल्ली बनाउनुहुन्छ, छोडिदिनुहुन्छ, गर्नुहोस् न त आन्दोलन, तपाईँलाई कसले रोकेको छ भन्नु न।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मर्म र आन्दोलनको मूल थेगो नै एउटा चाहिँ शान्तिपूर्वक गर्नुपर्छ भन्ने चाहिँ कुरा हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेको शान्तिपूर्वकै हो।
दुई दिन आन्दोलन गर्नुहुन्छ, 3 दिन पछाडि तपाईँहरूलाई बर्खा लाग्छ। यस्तै आन्दोलनले परिवर्तन हुन्छ?
होइन, तपाईँको यो आन्दोलन भन्ने कुराहरू चाहिँ नि आफ्नो रणनीति हुन्छ। हेर्नुहोस्, आन्दोलनको त्यो रणनीति सबै कुराहरू यहाँ मिडियामा आएर भन्नुपर्छ, सबै कुरा पत्रकार उसमा भन्नुपर्छ भन्ने कुराहरू होइन, त्यो रणनीतिका कुराहरू हुन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि एउटा सदनमा आन्दोलन गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा गाउँ स्तरमा चाहिँ एउटा सङ्गठन निर्माण गरेर चाहिँ आन्दोलन गरिरहेको छ र अबको केही समयमा चाहिँ आफ्नो शक्ति सञ्चय गरेर चाहिँ एउटा आन्दोलन गरेर गर्छ। त्यो बेलामा तपाईँहरूले देख्नुहुन्छ आन्दोलन भनेको कस्तो हुन्छ भनेर।
अब अहिलेको पछिल्लो परिवेशमा अब संयुक्त जनआन्दोलन समिति भनौँ अथवा राप्रपा भनौँ, राजा ल्याउलान् नल्याउलान् आफ्नो ठाउँको पाटो रह्यो, अहिलेलाई साइडमा राखौँ। अहिलेका शीर्षस्थ नेताहरू यो किसिमले पनि खुसी छन् कि अब राज संस्थाको मुद्दा चाहिँ सकियो, समाप्त भयो, अब यी राजावादी शक्तिहरूलाई हामीले परास्त गरिसक्यौँ भनेर प्रतिवेदनमासम्म उल्लेखित गरिसकेको अवस्था छ। रमेश लेखकजीले त अभिव्यक्ति पढेर पनि सुनाउनु भएको थियो, यसलाई चाहिँ के भन्नुहुन्छ त्यसो भए?
होइन, मैले त भनिहालेँ नि भने उहाँहरूको त यो स्वर्णयुग हो के, स्वर्णयुग हो। उहाँहरूले लाए शक्ति गर्नुहुन्न, कति भ्रष्टाचार गर्नुभएको छ, फाइल चाहिँ नि कति मान्छेहरूको फाइल खोल्नु पर्नुहुन्छ, आयोग गठन गर्नुहुन्छ, कुन चाहिँ नि आयोग गठन गरेर कुन चाहिँ नि फाइल गरेर कुन चाहिँ नि निर्कुलमा पुगेको छ, ल मलाई एउटा मात्रै काण्ड भन्नुहोस् त। उहाँहरूले एउटा समय सापेक्षिक चाहिँ नि एउटा अहिले भ्रष्टाचारको उसमा चाहिँ नि सिद्धान्त नमिल्ने चाहिँ नि पार्टीहरू चाहिँ एक भएर चाहिँ उहाँहरूले अघि बढिरहनु भएको छ। अब यो अवस्थामा उहाँहरूले चाहिँ नि यो मुद्दाहरूमा आफ्नो लायक शक्ति अन्तिम शस्त्र प्रयोग गर्नुहुन्न, तर जनताको लागि यो के पनि होइन, यो जनताले परिवर्तन गरेरै छोड्छ।
यो लायपुएको अन्तिम अस्त्र अपनाउँदै हो त सरकारले?
अब सरकारको त्यही देखिरहेको छ त। हेर्नुहोस् त, एउटा विकास कहाँ छ, राष्ट्रियताको कुरा कहाँ छ, बाढी पीडितको कुराहरू कहाँ छ, अहिले सरकार कसरी बनाउने, सरकार कसरी ढाल्ने, उहाँहरूले चाहिँ नि सरकार मन्त्रीमण्डल चाहिँ नि परिवर्तन भएपछि नेपाली जनताले विकास भयो भनेर ताली बजाइदिनु पर्ने अवस्था छ।
अहिलेको सरकारलाई तारिफ गर्न मिल्दैन? जस्तो कि रातारात बाढी गइसक्दा बिहान पुग्दाखेरि बिहान नहुँदै प्रधानमन्त्री गृहमन्त्रीहरू त्यो स्थानमा पुगेर आम नेपालीहरूको पीडामा घुलमिल भइरहेका छन्, यसलाई त तारिफ योग्य काम हो नि त, होइन र?
होइन, इतिहास त अरू पनि बाढी पीडित छन् त, होइन र? त्यो सुन्नुहोस् न, यही परिवेशको कुरामा गर्दा यही गृहमन्त्री हुँदाखेरि हामीले काठमाडौँबाट चाहिँ नि त्यो नखु ललितपुर चाहिँ नि कति टाढा थियो भन्नुहोस् त।
होइन, अहिले हालको परिवेशको कुरामा
त्यो बेलामा चाहिँ नि गृहमन्त्रीले के गरिरहनु भएको थियो? केही गर्न सक्नु भएको थियो? अहिले के दुई चारवटा क्लिपहरू चाहिँ नि स्ट्यान्डबाजी गरेर हुन्छ, त्यो पनि नेपाली सेनाले चाहिँ नि एउटा आफ्नो ट्रेनिङ प्राप्त गरेर गरिरहनु भएको छ। गृहमन्त्रीले भनेको पुलिसले टेर्दैन। त्यो बेलामा पनि त राति गाडीहरू चलाउन नदिने, नाइट बसहरू बाटोमा रोक्ने भन्दाखेरि चाहिँ नि तपाईँको धार्केमा चाहिँ नि एउटा बसै पुरेको होइन। त्यसकारण चाहिँ नि उहाँहरूले चाहिँ नि यो स्ट्यान्डबाजी गर्नुभन्दा बरु राहत पुर्याउनलाई सहयोग गर्नुहोस्। आफू हेलिकप्टरमा चढेर घुमेर त्यो सैर गरेर यो नेपाली जनतालाई केही हुनेवाला छैन।
भनेपछि यो नाटकीय प्रवृत्ति मात्रै हो।
यो सबै नाटकीय प्रवृत्ति हो, देखाउनु पर्यो। खै प्लानिङ, खै भिजन, खै तपाईँको, खै प्रिपरेसन, खै
तर अहिलेको पछिल्लो परिवेशमा क्या, जस्तो कि अब सम्माननीय प्रधानमन्त्रीज्यूले त भगवान्कै न्वारन सुरु गरिसक्नुभयो एक हिसाबले भन्ने हो भने, होइन? एक हिसाबले भन्ने हो भने फेरि मध्य प्रदेशका एकजना नेता उहाँले त अब देशै टुक्राउनुपर्छ, नेपालै टुक्राउनुपर्छ, जय बिहार जय तराई के अरे जय मधेस जस्ता अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। तर सामान्य व्यक्तिले सरकारको आलोचना गर्यो भने कारवाहीको दायरामा पर्नुपर्छ, तर नेपालै टुक्राउँछु भन्ने मान्छे खुल्ला भागिरहेका छन्। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो सरकारको कमजोरी। त्यसैले त हामीले एउटा राज संस्थाको चाहिँ परिकल्पना गरेर अभिभावकको रूपमा चाहिँ नि राज संस्था चाहिन्छ भनेका छौँ। राष्ट्रियताका कुराहरूमा, स्वाधीनताको कुराहरूमा यस्तो कुरा त राजाको पालिमा भएको थिएन नि। अहिले हेर्नुहोस् त, खुल्याम रूपमा चाहिँ नि एउटा प्रदेश प्रदेशमा भाग लगाएर प्रदेश प्रदेशबाट चाहिँ नि एउटा सुरुवाती त केही त देखियो नि। सिक्किम भन्ने पनि एउटा भूगोल त अझै छ नि, होइन र? तर त्यो सिक्किममा कसरी चाहिँ नि एउटा सिक्किम गयो त? यही प्रक्रियाबाट चाहिँ नि नेपाललाई चाहिँ नि विलिन बनाउनलाई एउटा विदेशीको भत्ता खाएर, एउटा विदेशमा बसेर तालिम ट्रेनिङ गरेर विदेशमै बसेर चाहिँ नि एउटा नेपाल राष्ट्रलाई सक्न आएका चाहिँ नि यी पार्टीहरूलाई चाहिँ नि कसरी नेपाली जनताले विश्वास गर्छ?
भनेपछि अहिलेको परिवेशमा यो गणतन्त्र हार खाएकै हो त एक हिसाबले भन्ने हो भने?
अब यसको अन्तिम अन्तिम चरणमा पुगेको जस्तो छ, यो अन्तिम चरणमा पुगेको जस्तो छ। किनभने यो उहाँहरू आफैले यो क्रियाहरू देखाइरहनु भएको छ। एउटा सिद्धान्तै नमिल्ने पार्टीहरू पनि आउनु भएको छ, सत्ताको लागि उहाँहरूले के के गर्न तयार हुनु भएको छ। यो जम्मै एउटा जुन हामीले गर्ने भनेको एउटा आन्दोलनको लागि इन्भाइरोमेन्ट उहाँहरूले नै बनाइदिइरहनु भएको छ।
यी शीर्षस्थ तीन नेताहरू माथि अनेक किसिमको आलोचना गरिरहँदा चौथो ठुलो दलका सभापतिमाथि पनि एक किसिमको प्रतिशोध भयो भन्दै हस्ताक्षर सङ्कलनको अभियान चलेको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, अब यो अदालती कुरालाई हस्ताक्षर सङ्कलन गरेर केही हुनेवाला जस्तो मलाई लाग्दैन। किनभने एउटा कानुनी राज्य एउटा हामी मानेर गइसकिसकेपछि हुन त दिन प्रतिदिन एउटा न्यायालयप्रति विश्वास चाहिँ नि घट्दै गएको अवस्था त हो। तैपनि जुन हस्ताक्षर अभियान उहाँहरूलाई यो हस्ताक्षर लगेर उहाँहरूले बुझाउने कहाँ हो, त्यो नै उहाँहरूलाई क्लियर छैन। हस्ताक्षर कलेक्सन त गर्नुभयो उहाँहरूले, लगेर बुझाउने कहाँ त? फेरि उहाँहरूले चाहिँ नि जुन हस्ताक्षर उहाँहरूले चाहिँ नि सङ्कलन गरिरहनु भएको छ, त्यो हस्ताक्षर चाहिँ नि भन्दा पनि आफ्नो अध्यक्षलाई छुटाउनु भन्दा पनि एउटा त्यो पीडितले चाहिँ नि न्याय पाउनुपर्छ भनेर यही हस्ताक्षर सङ्कलन गरिदिएको भए आज उहाँहरूको उचाइ कहाँ पुग्थ्यो? उहाँहरूले किन चाहिँ यो संहिता ठिक छैन, यो संहिता चाहिँ खारिज गर्नुपर्छ भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न सक्नु भइरहेको छैन? किन यो चाहिँ नि नेपाललाई चाहिँ एउटा हिन्दू राष्ट्र चाहिन्छ, एउटा चाहिँ नि किराँत हिन्दू बौद्ध सबै अट्ने एउटा सम्पूर्ण नेपाली अट्ने किसिमको चाहिँ एउटा संविधान बनाउनुपर्छ भनेर किन हस्ताक्षर सङ्कलन गर्न सक्नु भएको छैन? अब रविजी एउटा चाहिँ नि नेतृत्वमा आउनु भएको थियो कि रविजी एउटा नेतृत्वबाट बाहिर हुने बित्तिकै उहाँहरूको पार्टी नै अलमल पलेर एउटा दिशाविहीन जस्तो हुनु ठिक हो त? त्यसकारण यो हस्ताक्षर सङ्कलन रविजीको लागि भन्दा पनि उहाँहरूले नेपाली जनताको चाहिँ नि न्यायको लागि, एउटा सहकारी पीडितको लागि गर्नुभयो भने चाहिँ झन् राम्रो हुन्छ।
तपाईँलाई के लाग्छ, प्रतिशोध हो या होइन?
होइन, अब एउटा कानुनी प्रक्रियामा गइसकिसकेपछि त प्रतिशोध कसरी भन्न सकिन्छ र?
भनेपछि रवि लामिछानेमाथि प्रतिशोध होइन।
होइन, अब केही रूपमा चाहिँ नि अब त्यो प्रतिशोध अब साधिएको हुनसक्छ, तर के भने उहाँले पनि आफ्नो स्पष्ट रूपमा त्यो कुराहरू पार्टी आफ्नो उता दिन सक्नु पर्थ्यो।
तर तपाईँहरूले नि गलतलाई गलत भन्न त नसक्नुहुने रहेछ नि। जस्तो कि अहिले पछिल्लो समय पतञ्जलि प्रकरणमा 18 करोडको बिगो देखिएर प्रमाणसहित पेश भएका माधव कुमार नेपाल 35 लाखमा छुटिरहँदाखेरि रवि लामिछाने 4 करोड बुझाउँदा पनि धरौटीमा किन बाहिर छुट्न पाएनन् अथवा बाहिरै बसेर अनुसन्धान किन भएनन् भन्ने विषयमा प्रतिशोध भनेर कयौँ व्यक्तित्वले बोलिरहँदा तपाईँ चाहिँ किन हिचकिचाउनु भयो यो विषयमा?
होइन, हामी होइन हिचकिचाउनु भन्दा पनि हेर्नुहोस्, न्यायालयको कुरा भन्दा पनि हामीले रविजीले न्याय पाउनुपर्छ, तर रविजीले न्याय पाउनुको साथसाथै उहाँभन्दा पनि गए गुज्रेका, अघि तपाईँले भने जस्तो पूर्व प्रधानमन्त्रीहरू यस्ता मान्छेहरूलाई चाहिँ नि एउटा सरकारले कारवाही गर्न नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ नि एउटा उहाँलाई अन्याय भएको हो, त्यो कुरा हामी मान्छौँ। तर के भने न्यायालयको प्रक्रियालाई चाहिँ नि सिधै प्रतिशोध साधेको हो, सिधै चाहिँ नि यो कुरा हो भन्नलाई न्यायालयमा गइसकेको कुरालाई
न्यायालयप्रतिको प्रतिशोध भन्न खोजेको होइन, सरकारले प्रतिशोध साध्यो भन्ने विषयको कुरा हो। न्यायालयमाथि हामीले प्रश्न उठाउन सक्दैनौँ।
होइन। मैले तपाईँलाई भने नि त, रविजीको भन्दा अरूले चाहिँ नि बढी चाहिँ नि त्यस्ता किसिमका धेरै कुराहरू हुँदाखेरि उहाँहरूमाथि कुनै कारवाही यो सरकारले गरेको छैन। यो सरकारले त्यो कारवाही नगरिसकेको आधारमा उहाँलाई चाहिँ नि साह्रै अन्याय परेको हो। तर उहाँले पनि त यो एउटा अदालत प्रक्रियामा गइसकेको कुराहरूलाई चाहिँ नि हामी एउटा चाहिँ यसरी उहाँलाई प्रतिशोधै साधेको हो, यो नै हो भनेर चाहिँ नि एउटा देशमा चाहिँ नि न्यायालयको उसलाई चाहिँ नि आफूले उल्लङ्घन गरेको जस्तो लाग्ने भएर मैले त्यो चाहिँ नि त्यो कुरालाई ठिक त्यति लागेन।
अहिले अब अलिकति फरक प्रसङ्गमा हामी समावेश गरौँ। जसरी पछिल्लो राजनीतिक गतिविधि हेर्दा र सरकारको अकर्मण्यता, नेपाली जनताप्रतिको आक्रोश, नेपाली जनताले जसरी हेरिरहेछन् अहिले पछिल्लो समयमा भ्रष्टाचार, व्यथिति, विसङ्गति अत्याधिक बढिरहँदा सेना प्रशासनहरूले के हेर्दैछन् अथवा राज संस्थाको मुद्दा यति साह्रो जुर्मुराइरहँदा शासकहरूले अथवा यी भ्रष्टाचारीहरूले देश नै बेच्न लाग्दा पनि सेना संयन्त्रहरू किन चुपचाप छन् भन्ने एउटा किसिमको प्रश्न उठिरहेको छ। अन्तिम अस्त्र भनेकै सेना हो, नेपाली सेना हो भन्छन्। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? किन सेना अहिले चुपचाप छन्?
यो तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्नुहोस्, यो संविधान भनेको एउटा परिवर्तनशील हुन्छ र सुरक्षा निकाय मुख्य गरेर नेपाली सेना अथवा चाहिँ नि अन्य सुरक्षा निकायहरू चार चारवटा छन्। अब मैले उहाँहरूको कुनै प्रतिनिधित्व गरेर त मैले बोलेको होइन, तैपनि एउटा साधारण एउटा नेपाली जनता भएर बोल्दाखेरि चाहिँ नि अब यो सेनाले संविधान रक्षा, संविधान रक्षा भन्ने कुरा गरेर हुन्छ। सेनाले चाहिँ नि संविधान रक्षा भन्दा पनि एउटा राष्ट्रको रक्षा गर्नुतिर चाहिँ लाग्नुपर्छ। यो संविधानको रक्षा भन्ने त अरू सुरक्षा निकायहरू पनि छन्, तर एउटा जुन लक्ष्मण रेखा हुन्छ यो अति भइसकिसकेपछि सेनाले पनि अन्तिम अवस्थामा मात्र यो देशलाई चाहिँ नि सम्हाल्छु भन्दाखेरि त्यो समय नरहनु सक्छ। त्यसकारण चाहिँ नि सेनाले अब कुनै न कुनै हालतमा गलत गर्नेलाई चाहिँ नि नरम भाषामा उहाँहरूले अलिकति संवैधानिक हिसाबमा उहाँहरू बोल्न सक्नुहुन्न होला, तर एउटा नरम भाषामा पनि उहाँहरूले यो कुराहरू गएर चाहिँ नि नेताहरूलाई राख्न सक्नुपर्छ। र यदि राष्ट्र नै रहेन भने भोलि सेना पनि रहन नसक्ने अवस्था आउँछ। र यी नेताहरूले सधैँ एउटा आदेश दिएको जस्तो इन्स्ट्रुमेन्ट जस्तो मात्रै भएर नेतृत्ववर्ग पक्कै पनि बस्नु हुँदैन। र एउटा सेनाको कुरा गरिरहँदाखेरि चाहिँ नि यो सरकारले सेनालाई कुन किसिमको जिम्मेवारी दिइरहेछ त, र यो सेनालाई कसरी चाहिँ नि
तर सेना प्रहरी पनि सरकारले चल्छ र, मतलब प्रहरी त चल्लान्, गृहमन्त्री ऊहरू भन्छन् मातहतबाट चल्छ भन्छ, तर सेना त सरकारबाट चल्दैन होइन र, सरकार मातहत हुँदैन होइन र?
होइन, सेनाको यस्तो छ, एउटा राष्ट्रिय सुरक्षा परिषद भन्ने एउटा सेना परिचालनको एउटा राष्ट्रिय सुरक्षा परिषद छ, त्यसको मुख्य गरेर राष्ट्रपति र प्रधानमन्त्रीहरू त्यसको सदस्यहरू रहनुहुन्छ। र त्यो अवस्थामा सेनालाई उहाँहरूबाट निर्देशित भएर एउटा परिचालन गर्नको निर्देशित भएर एउटा त्यसरी चाहिँ नि सेना परिचालन हुन्छ। कति मान्छेहरूले चाहिँ नि तपाईँले भनेको जस्तो सेनाले किन गरेन, सेनाले किन उ गर्यो भन्दा सेनाले आफूले डाइरेक्ट गएर सेनाले केही पनि गर्न सक्दैन। एउटा संविधानभित्र सेनालाई राखेको छ, ऊ संविधानभित्र रहेर काम गर्ने हो। तर सधैँ त्यो संविधानलाई मात्रै हेरेर हुँदैन। एउटा राष्ट्र, एउटा राष्ट्रियता, एउटा चाहिँ नि नेपाली जनता नै नरहने अवस्था आयो भने चाहिँ नि सेना एक स्टेप अगाडि सरेर एउटा ठुलो आवाजमा सेनाले आफ्नो प्रस्तुति राख्न नसके पनि एउटा कुनै न कुनै एउटा तरिकाले चाहिँ सेनाले यस्ता कुराहरू राख्नुपर्छ। र सरकारले पनि यो सेनालाई कस्तो किसिमले चाहिँ परिमार्जन गर्ने हो, कसरी चाहिँ आधुनिकीकरण गर्ने हो भन्ने विषयमा सोच्नु जरुरी छ। हामीले सेना, नेपाली सेना भइरहँदाखेरि चाहिँ नि अब अहिलेको यो नयाँ मोडर्न टेक्नोलोजीमा हामी इन्डियासँग लड्न सक्छौँ कि सक्दैनौँ, हाम्रो सेना इन्डियाको लागि लड्न तयार छ कि छैन र कस्तो किसिमको चाहिँ नि तयारी छ। त्यस्तै गरेर चाइनासँग चाहिँ नि हामी लड्न सक्छौँ कि सक्दैनौँ, कस्तो किसिमको तयारी छ, अथवा हामीले यो आन्तरिक सुरक्षाको लागि मात्रै सेना बनाएका हौँ कि अथवा हामीले बाह्य सुरक्षाको लागि पनि बनाएका हौँ कि। अब एउटा सैद्धान्तिक रूपमा त सेना भनेको बाह्य सुरक्षाको लागि भन्ने कुराहरू हो हेर्नुहोस्, तर किनभने बाह्य सुरक्षाको लागि भन्दा पनि यो आन्तरिक सुरक्षाको लागि चाहिँ धेरै कुराहरू देखियो। आन्दोलनमा चाहिँ नि त्यत्रो चाहिँ नि आन्दोलन हुँदाखेरि नेपाली सेना सबभन्दा पहिला चाहिँ नि एमाले पार्टी कार्यालयमा गएर चाहिँ जोगाउन गइरहेको थियो। हुन त अब एउटा त्यो पनि गएको कुरालाई चाहिँ नि नराम्रो भन्ने कुराहरू होइन, तर के भने एउटा सर्वसाधारण नेपाली जनताले हेर्दाखेरि त एउटा सबभन्दा पहिला पार्टी कार्यालयमा नेपाली सेनाको चाहिँ नि डिप्लोय गर्ने कुरा त राम्रो होइन। त्यही बेलामा नेपाली सेनालाई चाहिँ नि त्यहाँ जनताले प्रतिकार गरेको भए नेपाली सेनाको इज्जत कहाँ हुन्छ। तर यस्ता कुराहरूमा चाहिँ नि मैले सैनिक नेतृत्वलाई मैले निवेदन गर्न चाहेँ, मैले अनुरोध गर्न चाहेँ, यस्तो कुराहरूमा चाहिँ नि तपाईँहरूले आफ्नो भोइस अलि ठुलो स्वरमा चाहिँ नि राख्न सक्नुपर्छ र सधैँ एउटा तपाईँ चाहिँ नि मलामी र सलामी गरेर एउटा जुन एउटा नेपाली सेनाको अन्तर्राष्ट्रिय छवि छ त्यो कुरालाई चाहिँ नि आफूले मनन गरेर अगाडि बढ्नुपर्छ।
अन्तिम अस्त्र नेपाल बचाउन अथवा नेपाली बचाउनलाई अन्तिम अस्त्र नै आर्मी हो भनेपछि सजिलै तरिकाले चाहिँ सडकमा नउत्रिने रहेछ होइन त आर्मीको फोर्स?
होइन, सेनाको त तपाईँको राज्यको अन्तिम शक्ति भनेको सेना हो, त्यसकारण अन्तिम अस्त्र भनेको चाहिँ नि सेना हो।
अन्तिम अस्त्रै भनौँ न अहिले।
त्यसकारण चाहिँ नि सेनालाई चाहिँ नि त्यसलाई परिचालन गर्ने जुन एउटा राष्ट्रिय सुरक्षा परिषद हुन्छ, त्यो सुरक्षा परिषदले निर्देशित गरिसकेपछि मात्रै सेना परिचालन हुन्छ।
भोलिका दिनमा यही भ्रष्टाचारको गतिविधि अझै बढ्दै गयो भने नेपाली जनता माथिको जुन किसिमको थिचोमिचो छ यही हिसाबले बढ्दै गयो भने भोलिका दिनमा सेना हाबी हुन सक्छ सक्दैन नेपालको परिवेशमा?
होइन, अब हुन सक्नुपर्छ भन्ने चाहिँ नि तपाईँ हामी नेपाली जनताको माग हो। अब सेना हाबी हुनु सक्नुपर्छ, सेनाले चाहिँ नि टेकओभर गर्नुपर्छ।